एक पाइला हिँडेमा एक तोला सुन दान गरे बराबरको पुण्य प्राप्त हुन्छ। ऐतिहासिक र दुर्लभ मानिने कठिन दिपङ्खा यात्रासँग जोडिएको धार्मिक विश्वास हो यो। सौर्यमासको संक्रान्ति, चन्द्रमासको पूर्णिमा, रेवती नक्षत्र, हर्षण योग र आदित्यबारको योग जुरेपछि दिपङ्खा यात्रा गरिन्छ। पछिल्लो दिपङ्खा यात्रा 38 वर्षपछि 2062 सालमा आयोजना गरिएको थियो भने 8 वर्षपछि आदित्यबारको योग नजुरे पनि यो दिपङ्खा यात्रा भएको छ। प्राचीन यात्राको रूपमा रहेको यो यात्रा कहिलेदेखि सुरु भएको भन्ने यकिन नभए तापनि विक्रम सम्वत 1902 को कार्तिक पूर्णिमाको दिन यात्रा सम्पन्न भएको लिखित प्रमाण भने पाइएको छ। ललितपुरको इतिल्हने नागबालबाट सुरु भएको यो यात्रा ललितपुर, काठमाडौँको विभिन्न 131 स्थानमा रहेका देवालय, शिवालय, मठ मन्दिर, बौद्ध चैत्य, विहारहरू पूजा गर्दै परिक्रमा गर्ने गर्दछ। करिब 66 किलोमिटरको यो यात्रा हिँडेरै पुरा गर्ने गरिन्छ। भक्तजनहरूले श्री निरथु बोधिसत्वको सानो मूर्ति, सतबीज र विभिन्न अन्न परिक्रमाको क्रममा चढाउने गरिन्छ।
हिँड्दाखेरि त एक तोला सुनको बराबर धर्म पाउनु भन्नुहुन्छ उहाँहरूले। खोइ त्यस्तै जस्तो लाग्छ, आफूलाई जिउलाई पनि सजिलो भइरहेछ हामीलाई।
पुण्यहरू मिल्छ अरे होइन, अब हाम्रो सात पुस्तासम्म चाहिँ यसको लागि पुण्य मिल्छ अरे भन्छ होइन, अब हो त्यही होला भनेर अब धर्म लाग्छ।
दिपङ्खा यात्रा चाहिँ यो 12-12 वर्षमा हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। यसपालि चाहिँ तान्त्रिकको सुनाइअनुसार चाहिँ 8 वर्षमा यो पुरा भएको भन्ने छ। यो मेलामा चाहिँ 131वटा ठाउँमा चाहिँ यसरी घुम्ने चलन छ।
अब मन्दिरहरू घुमिरहेछौँ होइन, त्यो एकदम रमाइलो छ, गाह्रो चाहिँ धेरै घुम्नु परेर गाह्रो हो।
सेम त्यही त हो, अब त्यति धेरै हिँड्नुपर्छ।
1 लाखभन्दा बढी भक्तजनहरूको सहभागिता रहेको आयोजकहरूको दावी छ। स्वयंसेवकहरूले भक्तजनहरूलाई ठाउँ ठाउँमा आवश्यक सहयोग पनि गरेका थिए।
मुख्य प्रयास चाहिँ यहाँदेखि नै आएको अहिले दिउँसोको पहरमा खुट्टा सुनिने, खुट्टा फुल्ने, पानी भर्ने, खुट्टा दुख्ने आदि इत्यादि दुखाइहरू बढी देखिया छ। त्यही नै सबभन्दा बढी हुन्छ। कसैलाई कसैलाई चाहिँ अलिकति अमलपित्त र भोमिट जस्तो हुने पनि छ। त्यो सायद चाहिँ उहाँहरू भोकै आउनुभएको पनि हुनसक्छ।
ललितपुरबाट सुरु भएको यो यात्राको पहिलो दिन खोकना, चोबार, इचङ्गु नारायण, स्वयम्भू महाचैत्य, म्हैपी हुँदै बौद्धनाथमा पुगेर खानपान गरी विश्राम लिने र दोस्रो दिन बागमतीमा स्नान गरी गुहेश्वरी, पशुपतिनाथ, कोटेश्वर महादेव, बालकुमारी, बटुक भैरव हुँदै महालक्ष्मी स्थानमा पुगी समापन हुनेछ। यति बढी भक्तजन सहभागी भएर यति लामो दूरी तय गर्ने धार्मिक यात्रा बिरलै हुने गर्दछ। धार्मिक र सांस्कृतिक मात्र नभई पर्यटकीय दृष्टिले पनि यसको महत्त्व उजागर गर्न आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, इमेज समाचार।